जय मसीह। आजको यो दोस्रो खण्डमा यसभन्दा अघिको भिडियोमा न्युयोर्क स्टेटका नेपाली भाषी मण्डलीका पास्टर र अगुवाहरूको इम्पावरमेन्ट अर्थात् सशक्तिकरण कार्यक्रम र रिट्रिट कार्यक्रमको श्रृङ्खला ल्याएको थिएँ। यो चाहिँ दोस्रो भाग हो। आज चाहिँ हामी दोस्रो दिन अर्थात् अगस्त 22 तारिकको दिन शनिबार हामी चाहिँ बिहानै 7 बजे उठेर हिजो हामीले तल जहाँ चाहिँ बोटिङ गरेका थियौँ त्यो ठाउँमा एउटा सेल्टर छ। त्यो सेल्टरको नाम चाहिँ एजरा भनेर राखेको छ। त्यहाँ गएर ब्रेकफास्ट खाने, प्रेयर गर्ने, त्यसपछि फर्कँदा चाहिँ एकले अर्कोलाई जसले अगाडि चिनेको छैन उसँग कुराकानी गर्दै अनि एकले अर्काको लागि प्रार्थना गर्ने कार्यक्रम छ। त्यसैले अब हामी चाहिँ त्यतातिर लाग्दैछौँ। अब हामी लाग्नेछौँ त्यो ठाउँतिर जहाँ तल एउटा सेल्टर छ पोखरीको छेउमा। हिजो हामीले त्यहाँ चाहिँ दिउँसो गएर एकचोटि बोटिङ पनि गरेका थियौँ। योभन्दा अघिल्लो भिडियोमा त मैले समेटेको हुन्छु। अब हामी त्यतातिर लाग्नेछौँ। यहाँ एउटा गजबको कुरो चाहिँ छ है। यहाँको जति पनि यो रुखहरू छ, जङ्गलका रुखहरू, प्रत्येक रुख त होइन, ठाउँ ठाउँमा बिचबिचमा रुखहरूको नामाकरण गरिएको छ। जस्तै यहाँ हेर्नुहोस् त, जेनेसिस अर्थात् उत्पत्ति, यहाँ छ लेभिटिकस लेबी, यो नम्बर गन्ती, र यो ड्युटेरोनोमी अर्थात् व्यवस्था, र यहाँ छ जोसुवा अर्थात् यहोशूको पुस्तक। यसरी यो रुखहरूलाई चाहिँ नामाकरण गरिएको छ बाइबलको पुस्तकहरूको नामबाट। त्यहाँ प्रार्थना गरेर बिहानको नास्ता गरिसकेपछि फेरि हामी हाम्रो कार्यक्रम अनुसार जोडी जोडी अथवा ग्रुपमा बाँधिएर एकअर्का बिच परिचय गर्दै अनि एकले अर्काको लागि प्रार्थना गर्दै हामी फेरि पुनः फर्केर आयौँ। र अब केही बेरपछि चाहिँ पास्टर सिल्वानास भण्डारीको वचन सुन्ने कार्यक्रम रहेको छ।
प्रभु शान्ति गर्नुहुन्छ। धन्यवाद चढाउँछौँ आजको सुन्दर बिहानीको लागि। हामी जसो तपाईँको वचनबाट सुन्नेछौँ, दास परमेश्वरले पवित्र आत्माले भरपुर गर्नुभएको लागि धन्यवाद। हामी जता यात्रामा आइरहेका छौँ, प्रत्येकलाई परमेश्वरले सुरक्षा दिनुभएको धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा। धेरै धन्यवाद। हामी सबैजना बस्नेछौँ र पछाडि आउनुहुनेलाई अगाडि सिट रहेको छ, यहाँलाई अगाडि स्वागत छ। आउनुहोस्, हामी ढिलो नगरिकन बिहान डिभोसन क्लासमा प्रवेश भइसकेका छौँ। र आशिष सबैले नास्ता गर्नुभएको छ। आउनुहोस्, हामी अब परमेश्वरको वचनमा जानेछौँ। हाम्रो आदरणीय गुरुबालाई आउनुहोस्, ताली बजाएर हामी स्वागत गरिहाल्नेछौँ।
यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी प्रभुको वचनमा जाउँ। त्यसै अनि पावर पोइन्टहरू केही पनि छैन। त्यसो भएपछि के हुन्छ भने यहाँहरू सबैजनाले मलाई हेर्न आज पाउनुहुन्छ, होइन? आजको शीर्षक छ यो डिभोसनको समयमा एउटै बोलावट, एउटै आत्मा, एउटै उद्देश्य। एफिसी 4:1-6 पत्रमा हामीहरू हेरौँ।
पनि गरिराख्ने त्यो।
फेरि पनि जय मसीह। एउटा कुरा पास्टर्सहरूले जहिले पनि गल्ती गर्ने, जानेर पनि गल्ती गर्ने र अन्जानमा पनि गल्ती गर्ने चाहिँ मेरो कन्ट्याक्ट्समा पनि कुनै कुनै बेला र धेरैजनामा हामी जब जब बात गर्छौँ अनि हामी भन्छौँ तपाईँको निम्ति हामी प्रार्थना गरिदिन्छौँ। कतिजनाले लिटरली गएर घरमा गएर प्रार्थना गरिदिनुहुन्छ। हामी एभ्री मर्निङ म तपाईँलाई हाम्रो डिभोसनमा सम्झिन्छौँ भनेर भन्छौँ। धेरैजनाले यो पनि कमिटमेन्ट हो अनि यो पनि हाम्रो प्रतिज्ञा हो। अनि हामी जब भन्छौँ अनि त्यो कुरालाई पुरा गर्नुपर्छ, यो भाकल हो। अनि धेरैचोटि लिडर्सहरू स्पेसली हामी चुक्छौँ, किनकि यति धेरै प्रेयर रिक्वेस्ट हुन्छ अनि यति धेरैलाई yes will do, yes I will do भनेर हामीले भनेको हुन्छ, म प्रार्थना गरिदिन्छु भनेको हुन्छ। मेनी टाइम म फेसबुकमा तपाईँले देख्नुभयो बिमारीलाई देखा I'm praying भनेर लेख्नुहुन्छ। I'm प्रेइङको मतलब चाहिँ के हो भन्नुहोस् त? म प्रार्थना गरिरहेको छु। How many of you really praying that time? कतिजनाले प्रार्थना गरिरहनु भएको हुन्छ त्यो समयमा? That's a lie. अनि लाई चाहिँ ठुलो र सानो छैन, झुट चाहिँ ठुलो अनि सानो झुट छैन, पाप ठुलो ठुलो अनि सानो छैन। अघि भाइ विजयले भनेको जस्तै let be practical. यसलाई यस भनौँ र नोलाई नभनौँ। जे कुरो गर्नु सक्छौँ त्यसलाई हामीले यस भन्नुपर्छ, अनि जे कुरो गर्नु सक्दैनौँ त्यसलाई नो भन्नुपर्छ। नो भन्नु पनि सक्नुपर्छ, अनि सक्दिनँ भने सक्दिनँ भन्नुपर्छ। तर गर्छु, गरिदिन्छु, तर हामी गर्दैनौँ। त्यो परमेश्वरको अगाडि अनि उसको अगाडि पनि हामीले झुट बोलिरहेका हुन्छौँ। यो झुट हो। अनि धेरैचोटि हामीले अन्जानमा या कोही बेला जानेरै पनि यी कुरा गलत गरिरहेको हुन्छौँ अनि यो परमेश्वरको दृष्टिमा राम्रो छैन। जुन दिनदेखि मैले यो कुरालाई रियलाइज गरेँ, मलाई यो कुरा रियलाइज गर्नमा मेरो चर्चको एउटा साधारणभन्दा साधारण, साधारणभन्दा साधारण व्यक्तिले मलाई यो कुरालाई रियलाइज गराउनु भयो। भर्खरको विश्वासी जवान भाइ, सोझो मान्छे, एकदमै सोझो हृदय भएको मान्छे। अनि बात गर्दै थियौँ फोनमा हामी, अनि बात गर्दै गर्दाखेरि यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ। अनि उहाँले पास्टर बाबु मेरो यस्तो भइरहेछ। अनि मैले उहाँलाई भनेको, भाइ मेरो पनि यस्तो भइरहेछ। अनि उहाँले भन्नुभयो, मैले भने भाइ प्रार्थना गरिदिनुहोस् है। हुन्छ पास्टर बाबु भनेर फोनमा त छैन, बोल्दैन, कता गयो मान्छे त, भरे भरे आमेन भनेर फेरि फोन गरेर पास्टर बाबु प्रार्थना गरिदिएँ। That's the practical. मैले प्रार्थना गर्छु भनेपछि प्रार्थना गर्छु है। त्यो हाम्रो ठुलो गल्ती हो। अनि हामी विशेष गरेर हामी क्रिस्चियन अलायन्समा छौँ, एकअर्कालाई हामी प्रार्थना गरिदिन्छौँ भनेर भनेका छौँ। अघि हामीले वचनमा सुनेका छौँ।
पास्टर सिल्भानसलाई धेरै धेरै धन्यवाद। एकदमै मलाई लाग्छ यहाँबाट फर्केर यो सर्मन सुनेर हामी फेरि पनि ब्याक हुँदैन है। परमेश्वरलाई महिमा दिन्छौँ र हाम्रो दाजुभाइको निम्ति खडा हुनेछौँ।
धेरै धन्यवाद। के अरे कतिजनाले अघि सोच्नुभयो होला, मैले यसको लागि पनि प्रार्थना गर्छु भनेको थिएँ होइन, गरेको थिइनँ, कतिवटा बाँकी प्रार्थना। अर्को एउटा प्रश्न, पास्टर लाजस आइपुग्नु भयो, धन्यवाद। अर्को एउटा प्रश्न चाहिँ हाम्रो श्रीमतीहरूको रोल, श्रीमानहरूलाई खुसी लाग्न सक्छ एकछिन एकछिन, अनि हामी फेरि अपोजिट साइड पनि जाउँ। हाम्रो श्रीमतीहरूको चाहिँ मिनिस्ट्रीमा र श्रीमानलाई सहायता गर्ने कुराहरूमा, स्पेसली मिनिस्ट्रीमा, चर्च मिनिस्ट्रीमा कतिको के हुनुपर्ने हो र कतिको महत्त्वपूर्ण छ, कुन तरिकाले चाहिँ श्रीमतीहरूले आफ्नो श्रीमानहरूलाई सपोर्ट पुऱ्याउन सक्छ?
अब मलाई लाग्छ त्यो विषयमा मैले दिदीबहिनीको भूमिका के रहन्छ भन्ने कुरा त भन्नुपर्छ जस्तो लाग्दैन मलाई जहाँसम्म, किनकि पास्टरको सेवकाईको सफलता नै पास्टर आमाको ठुलो हात हुन्छ। र अहिले अब प्राय मानिसले समस्या चाहिँ पास्टर आमालाई भन्छ है। अनि अब यो अलिकति डराउने कुरा नहोस् भनेर म यहाँलाई बताउन चाहन्छु। कोरियामा रिसर्च भयो, साउथ कोरियामा, र मोस्ट अफ the pastor आमाहरू चाहिँ 65 अगाडि नै बितेको पास्टर आमाहरू। अब यो तपाईँलाई डराउने कुरा नहोस् भनेर है त। अनि त्यसपछि कोरियामा रिसर्च भयो किन पास्टर आमा चाहिँ पास्टर बाबुभन्दा पनि पास्टर आमा छिटो बित्नुभयो, त्यो ओभरअल चाहिँ। अनि धेरैजना पास्टर आमा चाहिँ अर्ली उहाँको डेथ भएको कारण चाहिँ रिसर्च भयो। अनि त्यसको एउटा कारण चाहिँ के त, मान्छेले समस्या चाहिँ पास्टरलाई भन्दैन अरे, पास्टर आमालाई भन्छ अरे। किन भन्दा चाहिँ पास्टर चाहिँ सधैँ बिजी हुन्छ, कुदिरहेको हुन्छ, यताउता कुदिरहेको हुन्छ, दिदीबहिनीले सबैले गएर पास्टर आमालाई नै सबै दुःख पोखाउँछ अरे कि। अनि पास्टर आमा चाहिँ संसार आफ्नै दुःख छ, परिवारको चुनौती छ, त्यही माथि मण्डलीको थुप्रो चुनौती बोकेर हिँड्नुपर्ने कि। पास्टर चाहिँ कुदै कुदै छ, पास्टरलाई मजा छ, यताउता घुमिरहेको छ, वचन प्रचार गरिरहेको छ, कुदिरहेको छ। तर सबै अब मेरो कुरा गर्नुभयो भने चाहिँ मेरो मिसेसलाई कमसेकम 40-50 जना दिदीले भेटेर के के भनिसक्यो। अब म चाहिँ घुमै घुमै छु हो। अब म पुग्ने बित्तिकै मेरो श्रीमतीले भन्न सुरु गर्छिन्, अब के के भनेको छ मान्छेले सबै मलाई भन्न सुरु गर्छिन्। मैले किन यो कुरा ल्याएको भन्दाखेरि चाहिँ प्रायः मान्छेले मण्डलीको चुनौतीहरू समस्याहरू चाहिँ पास्टर आमासँगै भन्छ। अनि कोरियाको रिसर्चले के भन्यो भन्दा चाहिँ त्यस पछाडि चाहिँ पास्टर आमाहरूलाई तालिम दिनुपर्छ त्यस पछाडि भनेर उनले सुरु गरे। किनकि प्राय मण्डलीको समस्याहरू चाहिँ पास्टरले भन्दा पास्टर आमाले समाधान गर्छ भन्छ। हाम्रो मण्डलीको कुरा गर्ने भने पनि प्राय विश्वासीले कम्फर्टेबल चाहिँ मेरो मिसेसलाई नै भन्नु कम्फर्टेबल छ। कतिजनाले भनिसकेको छ मलाई, प्रत्येक बेलुका फोन गर्दा फलानु यसो भइरहेछ, फलानु यसो भइरहेछ, फलानु यसो भइरहेछ भनेर कसरी थाहा उनीहरूले मलाई फोन गरेर भनेको भनेछ। मलाई चाहिँ भन्दैन, एउटाले म्यासेज पठाएको छैन चर्चमा। किन भन्दा चाहिँ उनीहरूले चाहिँ कम्फर्टेबल चाहिँ मिसेसलाई नै देख्छ। त्यसले गर्दा चाहिँ पास्टर आमाको रोल चाहिँ एकदम ठुलो छ। त्यस पछाडि चाहिँ कोरियनहरूले चाहिँ एउटा कुरा चाहिँ के गर्यो भन्दा चाहिँ पास्टर आमालाई चाहिँ अन्डरस्ट्यान्डिङ कसरी गर्ने, पास्टर आमाको मिनिस्ट्रीको बारेमा चाहिँ धेरै फोकस गर्न लाग्यो। र मलाई चाहिँ हाम्रो नेपाली स्पिकिङ चर्चमा पनि त्यो छ जस्तो लाग्छ मलाई। र धेरै मान्छेले चाहिँ पास्टर आमालाई नै भन्छ अनि धेरै बोझ बोकेर जानुहुन्छ। अनि दिदीबहिनीको एउटा च्यालेन्ज चाहिँ के हो भने इमोसनल बढी हुने कारणले हामी दाजुभाइ जसरी सहज रूपमा लिन्छौँ, दिदीबहिनीले लिँदैन। उनीहरूले चाहिँ भावनात्मक भएको कारणले धेरै चुनौतीहरू हुन्छ, उनीहरूलाई गाह्रो पनि हुन्छ। अल्टिमेटली समाधान त फेरि श्रीमानले नै गर्ने हो। किनकि दिदीबहिनीहरू चाहिँ इभेन्ट ओरिएन्टेड हो, दाजुभाइ चाहिँ गोल ओरिएन्टेड। त्यसले गर्दा चाहिँ इभेन्ट ओरिएन्टेड दिदीबहिनीहरू चाहिँ म होलिस्टिक भएको कारणले गर्दाखेरि चाहिँ सर्वाङ्गीन भन्छु, त्यो भएको कारणले ठुलो च्यालेन्ज चाहिँ छ। तर पास्टर मिनिस्ट्रीको लागि चाहिँ दिदीबहिनीको ठुलो भूमिका छ। म कहिले कल्पना गर्छु यदि मेरो श्रीमती नभएको भए चाहिँ मेरो मिनिस्ट्री चाहिँ धराशायी नै हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हाम्रो मण्डलीको इमोसनल कुराहरूदेखि लिएर धेरै कुरा समाधान गर्ने कुरा चाहिँ मेरो मिसेसले गर्नुहुन्छ। र उनी बिनाको पास्टर मिनिस्ट्री चाहिँ मलाई लाग्छ गाह्रो हुन्छ। त्यसलाई पनि होला बाइबलमा हरेक पास्टरको हरेक सेवकको आफ्नै पत्नी होस् भन्ने कारण चाहिँ एउटा श्रीमती हुनुपर्ने कारण चाहिँ त्यो पनि हो। अब श्रीमती नभएको मान्छे पास्टर हुन सक्दैन भन्ने कुरा त होइन, हुनु पनि सक्छ श्रीमती बिना पनि। तर श्रीमतीको ठुलो भूमिका छ जो चाहिँ हामीले कल्पना गर्नै सक्दैनौँ। अब के के भूमिका हो भनेर म यहाँ भन्नु सक्दिनँ, तर मैले यो कोरियाको उदाहरण दिएको कुरा चाहिँ दिदीबहिनीको ठुलो भूमिका छ मण्डलीको वृद्धिको लागि पनि।
यसैमा म अलिकति उहाँले स्पष्ट गर्नुभएको छ हामी श्रीमतीहरूको भूमिका कस्तो हुन्छ भनेर। छोरी मान्छेलाई चाहिँ परमेश्वरले यस्तो प्रकारको वरदान दिनुभएको छ नि। इजरायलमा एकचोटि जाँदै गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, सबै त्यो सर्भुलेन्ट क्यामेरा हेर्ने काम चाहिँ छोरा मान्छेलाई एउटालाई पनि सर्भुलेन्ट क्यामेरामा राख्दैन अरे। फेरि तपाईँहरूलाई सर्भुलेन्ट क्यामेरा बनाएको होइन है, हाम्रो सर्भुलेन्ट क्यामेरा पनि छ। किन राख्दैन भन्दाखेरि चाहिँ सर्भुलेन्ट क्यामेरामा त्यो जुन चाहिँ इजरायलको बोर्डर एकदमै रिस्की बोर्डर हो, वरिपरि दुश्मन छ, अनि त्यो बोर्डरमा सबैतिर क्यामेरा राखेको छ, अनि प्रत्येक छिन सेकेन्ड सेकेन्ड वाच गर्नुपर्छ, नत्र भने सेकेन्डमा दुश्मनभित्र पस्नु सक्छ इजरायलमा। तर उनीहरूलाई नै किन राख्नु भन्दाखेरि चाहिँ त्यो सर्भुलेन्ट क्यामेरा पनि हेर्दैछ, सेन्टरमा पनि उनीहरूले इन्फर्मेसन पनि दिँदैछ है, अनि त्यति नै खेर हेर्नु पनि पऱ्यो, आउँदैछ कहाँबाट आउँदैछ भनेर। अनि त्यो सानो सानो कुराहरूलाई देख्ने चाहिँ छोरी मान्छेहरूकोमा मात्रै त्यो क्यापासिटी छ। छोरा मान्छेले सानो कुरालाई देख्दैन, घरको कुराहरू देख्नुहरू सबै कुरा, अनि त्यो पनि देख्नु पर्यो, अनि सेन्टरमा पनि खबर गर्नु पर्यो र आफै पनि जोगिनु पर्यो र वरिपरिकोलाई पनि सुरक्षा राख्नु पर्यो। एकैचोटि 4-5वटा काम गर्न छोरी मान्छेले मात्रै सक्छ, अनि छोरा मान्छेले सक्दैन। त्यसै कारणले छोरी मान्छेलाई नै सर्भेलेन्स क्यामेरामा आर्मीमा जुन चाहिँ आइडिएफ भनेर भन्छ, आइडिएफको सबै सर्भेलेन्स क्यामेरापट्टि त्यो हेर्नेमा चाहिँ सबै इजरायलमा छोरी मान्छे राखेको छ। कारण चाहिँ त्यो छ। त्यही भएर उहाँले भन्दै हुनुहुन्छ, उहाँनिर पनि वाच गर्दैछ, उहाँलाई सेन्टरमा पनि खबर पनि आउँदैछ है, अनि त्यसमा सुरक्षा पनि गर्दै गर्नु पऱ्यो, त्यो नआउन्जेल हस्बेन्ड नआउन्जेलसम्म कसरी बचाएर राख्ने, यो चाहिँ छोरी मान्छे मात्रै हुन्छ। त्यही भएर आमाहरूको, पास्टरनी आमाहरूको एकदमै ठुलो भूमिका, ठुलो भूमिका।
Thank you. के अरे हाम्रो आमा दिदी बहिनीहरू जति पनि हुनुहुन्छ, हामी हस्बेन्डहरूले सबै कुरा हामीलाई थाहा छ, तर हामीलाई भुल्नै नहुने चाहिँ हाम्रो आमा दिदी बहिनीहरूलाई सपिङमा जानु मनपर्छ, सपिङ ब्यागहरू किन्नु मनपर्छ, यसरी क्याम्पिङहरूमा पनि जानु मनपर्छ होइन। अघि सुने नि हामीले कम्प्लेनहरू, अरू गुनासोहरू, प्रार्थनाको रिक्वेस्टहरू कति धेरै आउँछ होइन। त्यस्तो कुराहरूमा पनि I think हाम्रो यो म्यानहरूको चाहिँ नि रेस्पोन्सिबिलिटिज हो कि आफ्नो वाइफको इच्छाहरूलाई, निडहरूलाई पुरा गर्ने पनि। एन्ड I think like कतिपल्ट चाहिँ हामीले यो कुरालाई अलिकति ध्यान नदिइराखेको पनि हुन त्यस्तो पनि देखिन्छ होइन। लाइक हामी म्यानहरू हो नि त भन्ने खालको होइन। अनि मान्छेको मर्दाङ्गी चाहिँ कतिको बलियो छ हुन्छ नि, कतिको अग्लो छ ले देखाउँदैन, कतिको श्रीमतीलाई टेक केयर गर्छ भन्ने कुराले देखाउँछ जस्तो लाग्छ। अनि यो बारेमा पनि हामी छोटो गफ गरौँ, अनि त्यसपछि एउटा प्रश्नमा जाउँ, अनि हामी यसलाई एन्ड गर्नेछौँ।
के को प्रश्न चाहिँ के हो?
म्यानहरूको रेस्पोन्सिबिलिटिज कसरी?
फ्यामिलीलाई? ओके, अब पुरुषको जिम्मेवारी के हो भन्ने विषयमा प्रश्न सोध्नु भएको छ होइन? यो त्यस विषयमा हो पुरुषको जिम्मेवारी। अब फिजिकल्ली पनि पुरुषलाई परमेश्वर बलियो बनाउनु भएको कारणले परिवारको रक्षा गर्नुको लागि नै हो। अब क्रिस्चियन हाम्रो बिब्लिकल मोडल हेर्दाखेरि पनि हामीले हेऱ्यौँ भने चाहिँ अब परमेश्वरले आदमलाई नै पहिला बनाउनु भयो, त्यो लिडरसिप पनि दिनुभएको छ। अब त्यो हेडसिपको जुन कुरा गरेको छ बाइबलमा, स्त्रीको शिर चाहिँ पुरुष हो भनेको छ। अब त्यो चाहिँ ठुलो हो भनेको त होइन, जिम्मेवारीको कुरा हो, लिडरसिपको कुरा हो। त्यसले गर्दा चाहिँ हाम्रो परिवारलाई डोर्याउने कुरा चाहिँ पुरुषको हुनुपर्छ भन्ने बिब्लिकल टिचिङ हो। त्यही कारण हाम्रो पहिलो जिम्मेवारी चाहिँ हाम्रो परिवारलाई लिड गर्ने, आत्मिक लिडरसिप दिने कुरा चाहिँ श्रीमानले गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनकि हाम्रो फ्यामिलीहरू मोडललाई हेर्दाखेरि चाहिँ अनि पुरानो करारको पुरै स्ट्रक्चर हेऱ्यो भने चाहिँ यसकारण तपाईँले हेर्नु भने पहिलो जिम्मेवारी चाहिँ बुवालाई नै दिएको छ। यस कारण ए बाबु आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर प्रभुको शिक्षा र वचनमा तिमीहरूले एउटा अनुशासनमा हुर्काऊ भन्ने जति पनि बाइबलमा आज्ञा छ पहिला चाहिँ बुवालाई नै दिएको छ। अनि त्यसले गर्दा बुवाको एउटा लिडरसिपको कुरा चाहिँ छ। अनि त्यो चाहिँ स्पिरिचुअल लिडरसिपको कुरा म विश्वास गर्छु।
साथसाथै हाम्रो फिजिकल भौतिक कुराहरूको खाँचोहरू पुरा गर्ने त त्यही नै हो। दिदीबहिनीले दाजुभाइले खोजेको कुरा चाहिँ सुन्दरता हो भन्छ दिदीबहिनीको, र दिदीबहिनीले खोजेको चाहिँ सुरक्षा हो भन्छ। त्यो सुरक्षा चाहिँ फाइनेन्सियल सेक्युरिटी पनि दाजुभाइले नै ध्यान दिनुपर्ने कुरा चाहिँ छ अब हाम्रो कम्युनिटीमा पनि, र बिब्लिकल्ली हेऱ्यो भने त्यही नै हो। तर सबभन्दा ठुलो जिम्मेवारी चाहिँ अब हाम्रो स्पिरिचुअली फ्यामिलीलाई लिड गर्नुपर्ने कुरा चाहिँ छ। श्रीमतीसँग कुरा मात्रै होइन, नानीहरूको कुरामा पनि। यस कारण अब पारिवारिक वेदीहरूमा ल्याउने भन्ने कुराहरू, प्रार्थनामा ल्याउने, डोर्याउने त्यो ठुलो जिम्मेवारी चाहिँ बुवाकै हो। त बाइबलमा बुवाको अनुपस्थितिमा आमाले पनि गर्नुभएको छ। तिमोथीको हेर्दाखेरि चाहिँ उनको हजुरआमा र उनको आमाको उदाहरण दिएको छ। उनको बुवा चाहिँ ग्रिक थिए, अब उनी व्यापारी भएको कारणले टाइम दिन सकेनन्, त्यो अवस्थामा आमाले गरे। किनकि उनको आमा चाहिँ ज्युइस विश्वासी भएको कारणले गर्दा चाहिँ अब बाउको अनुपस्थितिमा आमाले गर्नुभएको छ र आमालाई मेरो सल्युट पनि छ। तर पहिलो जिम्मेवारी चाहिँ बुवाको नै हो, परिवारलाई मेन्टर गर्ने कुराहरूदेखि लिएर डिसाइपलसिप गर्ने भन्ने कुरा छ। त्यसले गर्दा चाहिँ अब पत्नीसँगको कुरा पुरै होलिस्टिक हाम्रो फ्यामिलीको कुरा हेर्दाखेरि चाहिँ बुवाको ठुलो जिम्मेवारी छ। र ग्यारी स्मिथले के भन्छ भन्दा चाहिँ नानीले चाहिँ आमालाई मन पराउँछ, तपाईँले आमा बाबा र आमालाई कुन मनपर्छ भन्यो भने चाहिँ आमाकै नाम लिन्छ पहिला, तर उदाहरण चाहिँ बाउकै खोज्छ भन्छ। त्यो चाहिँ नमुना, त्यो मोडल चाहिँ बुवा नै हो। त्यसले गर्दा चाहिँ हामी सबै बुवाहरू जो यहाँ हामी बसेका छौँ, मेरो दाहिने राइट साइडतिर हाम्रो ठुलो रोल चाहिँ छ फ्यामिलीको लागि। र अहिले जुन प्रमिस किपरले रिसर्च गर्यो यो चर्च, विशेष गरी प्रेसबिटेरियन चर्चमा, त्यसमा उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ आमाले मात्रै चर्च लगेको नानीहरू चाहिँ 15% आमा बाउको मृत्युपछि चर्च गइरह्यो भन्छ। बाउले डोराएकोहरू चाहिँ 65%। त्यसले के देखाउँछ भन्दा चाहिँ बुवाको रोल चाहिँ ठुलो छ, आमाको छैन भन्ने त होइन, तर बुवाको रोल चाहिँ ठुलो छ। यसको स्पिरिचुअल्ली हाम्रो फ्यामिलीलाई डोर्याउने जिम्मेवारी चाहिँ बुवाकै हो। तपाईँको घरमा हेर्नु हो भने चाहिँ प्रायः छोराहरू छ भने छोराले आमालाई झट्ट टेर्दैन, त्यसले चाहिँ बाउसँग चाहिँ डराउँछ। त्यसले गर्दा चाहिँ बुवाको ठुलो रोल चाहिँ छ फ्यामिलीको लागि चाहिँ। यस कारण पनि परमेश्वरले याकुबलाई पनि भन्नुभयो, त आज्ञा दिँदा चाहिँ तँ चाहिँ बेथेलमा आइज र तैँले वेदी बना घरमा भन्नुहुन्छ र तेरो परिवारलाई लिएर वेदीमा आइज। बुवाको ठुलो रोल छ एज ए श्रीमानहरू फ्यामिलीलाई डोर्याउनको लागि चाहिँ। अब भौतिक कुरा त बुवाले प्रबन्ध गर्नुहुन्छ हुन्छ, तर स्पिरिचुअल कुराहरूको लागि पनि बुवाको ठुलो रोल छ। जहाँ पनि बाइबलमा हेऱ्यो भने, तितसलाई पनि हेऱ्यो भने चाहिँ तिम्रो घरमा रिभाइभल ल्याउनुपर्छ, सिटीमा सहरमा रिभाइभल आउनुपर्छ, तर रिभाइभल चाहिँ बाउबाट सुरु गर भन्छ। तितसको 2 अध्यायको 2 पद चाहिँ बुवाबाट सुरु गर्छ। बाइबलमा कहीँ पनि आमाबाट सुरु गरेको चाहिँ छैन, बुवाबाटै छ। त्यसले एज अ हस्बेन्ड त्यो ठुलो जिम्मेवारी, as a pastor, as a बुवा मेरो जिम्मेवारी हो मेरो श्रीमतीलाई बाइबल सिकाउनुदेखि लिएर कति यहाँ अगुवाहरू हामी छौँ। मैले मेरो किताबमा राखेको छु, मलाई साह्रो मनपर्छ एउटा स्टेटमेन्ट चाहिँ, कुनै पनि अगुवाले यदि आफ्नो दुलहीलाई प्रेम गर्दैन भने त्यसले ख्रिस्टको दुलहीलाई प्रेम गर्नु सक्दैन भन्छ है। कुनै पनि पुरुषले यदि आफ्नो दुलहीलाई माया गर्दैन भने उसले ख्रिस्टको दुलहीलाई माया गर्नु सक्दैन। एउटा कुनै पनि पुरुषले यदि आफ्नो दुलहीलाई वास्ता गर्नु सक्दैन भने उसले ख्रिस्टको दुलहीलाई वास्ता गर्नु सक्दैन भन्छ। त्यसले गर्दा चाहिँ हामी ठुलो जिम्मेवारी चाहिँ परमेश्वरले हामी बुवालाई पनि दिनुभएको छ। यस कारणले हाम्रो फ्यामिली बिग्रियो भने चाहिँ र परिवारमा समस्या छ भने चाहिँ 90% जिम्मा चाहिँ बाउले लिनुपर्छ भन्छ ग्यारी स्मेलीले चाहिँ। 95% यदि परिवारमा समस्या छ, नानीहरू ठिक बाटोमा हिँडेको छैन भने त्यसको 98 के अरे 95% यसको जिम्मा, 95-98% जिम्मा चाहिँ बाउले लिनुपर्छ भन्छ। अनि त्यसको लागि हामी तयारी हुनुपर्ने कुरा छ। ग्यारी स्मेलीले भनेको रिसर्चको अन्तिम फल चाहिँ यही नै हो, यदि परिवारको निर्माणको मुख्य जिम्मेवारी चाहिँ बुवा नै हो, चाहे त्यो वैवाहिक जीवनको कुरा होस्, चाहे नानीहरूको विषयमा लिएर होस्। यस कारणले गर्दा चाहिँ बुवाको रोल चाहिँ एकदम ठुलो छ as a husband, as a daddy बुवाको रूपमा।
यसमा के अरे अलिकति एड मात्रै, 5P भनेर भन्छ अङ्ग्रेजीमा, 5 P's। सबैभन्दा पहिले चाहिँ बुवा घरको प्रोटेक्टर, सुरक्षा बुबाकोमा आयो, प्रोभाइडर घरलाई खुवाउने काम बुवाले गर्छ।
अनि प्रिस्ट पनि हो, बुबा चाहिँ पुजारी हो घरको, र जहिले पनि प्रिस्टहुड बुवाले नै गर्छ। अनि अर्को चाहिँ हामी चाहिँ प्रमोटर पनि हो। अनि छोराछोरीको प्रमोट चाहिँ बुवाले नै गरेको हुनपर्छ। र यो 5 Psमा हामी एउटामा मात्रै चुक्यौँ भने चाहिँ बुबालाई चाहिँ छोराछोरीले सबैले, अघि उहाँले भन्नुभयो म I love you चाहिँ मम्मीलाई नै भन्छ, तर फलो गर्ने र हिरो सम्झिने चाहिँ घरको बुबालाई नै हो। त्यसै कारण हामी घरको बुबाहरू चाहिँ हिरो हो, अनि नायक हो, अनि मोडल हो। र सबै मानिसले एउटा एउटा मोडल छानेको हुन्छ, अनि त्यसमा सबै परिवारले विशेष गरेर बुवालाई मोडल छानेको हुन्छ। तर बुबा चाहिँ यदि मोडल बन्न सक्नु भएन भने त्यो भ्याक्युम क्रिएट भयो भने कुनै पनि भ्याक्युम कहिले पनि खाली बस्दैन है, कुनै पनि खाली हुँदैन, त्यसलाई कुनै न कुनैले कुरोले फेरि पनि भरिहाल्छ। त्यसरी नै बुबा चाहिँ परिवारको निम्ति हिरो बन्न सक्नु भएन भने बुबाको ठाउँमा कसैलाई परिवारले छोराछोरीले हिरो बनाउँछ। अनि त्यो समयमा चाहिँ गलत मानिसलाई चाहिँ हिरो बनायो भने त्यतिखेर परिवार स्वतः गिर्दै जाने हो। त्यसै कारणले हामीले त्यो अर्को व्यक्तिलाई परिवारमा स्थान दिने कहिले पनि मौका दिनु हुँदैन। र बाउ चाहिँ जहिले पनि हिरो र हिरो रोल मोडल परिवारको निम्ति बन्नुपर्छ। अनि 5 Pबाट एउटै मात्रै P पनि तपाईँ निस्कनु भयो भने त्यतिखेर ग्याप हुन्छ। त्यो समयमा हामी होसियार गर्नुपर्छ मैले के कुरा गरिरहेको छु।
धन्यवाद। अब हामी जेनरल क्वेसन लिन्छौँ। म यो खण्ड पढ्नु पऱ्यो, सबैजनालाई थाहा भएको, सिकाउनुको लागि होइन, फेरि हामी यसो रिफ्रेस होस् भनेर, मतलब रिमाइन्डेड होस् भनेर पनि हो। पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आआफ्ना कसको पतिको अधीनमा बस। आमेन। हजुर, पति हो आफ्नो, अलिक ठुलो आयो। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। आमेन। यो पतिहरूलाई के अरे जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै प्रेम गर्ने कुरा छ नि। के अरे मण्डलीलाई अस्ति हाम्रो चर्चमा पनि भनेको थिएँ, परमेश्वरले मण्डलीलाई कतिखेर माया गर्नुभयो? जब मण्डली भ्रष्ट थियो, होइन, करप्टेड थियो, जब मण्डली पर्फेक्ट थिएन। परमेश्वरले जुन इन्टेन्टमा मान्छेहरूलाई बनाउनु भयो त्यो उद्देश्यमा मानिसहरू हिँडेन, परमेश्वरको आज्ञालाई भङ्ग गर्यो, पापमा गिर्यो। मानिस गिरेको अवस्थामा पर्फेक्टनेसमा होइन, सलिड इम्पर्फेक्ट त्यो हुन्छ नि, कुरूप कस्तो हुन्छ, त्यस्तो अवस्थामा परमेश्वरले के गर्नुभयो? उहाँको मण्डलीलाई प्रेम गर्नुभयो। कतिपल्ट हामी पतिहरूले हाम्रो वाइफहरू एकदमै जबसम्म राम्रो हुँदैन तबसम्म माया जाँदैन। यसले मलाई मैले भनेकै सुन्दैन, कति किन माया गर्नु, मलाई रिस मात्रै उठाउँछ, चर्च जाने बेलामा रेडी नै हुँदैन, नानीहरूलाई भनेको बेलामा खानै खुवाउँदैन, गाली मात्रै गर्छ। कतिपल्ट हामी के हो, लाइक हामी म्यानहरू चाहिँ त्यो हुन्छ नि, त्यो पर्फेक्ट कुराहरू खोज्दो रहेछौँ, तर हामीलाई परमेश्वरले कतिखेर माया गर्नुभयो यो पनि हामी सोचौँ। पत्नीहरूलाई पनि त्यही हो, होइन? अब हामी पब्लिक उसमा छौँ, तपाईँहरूसँग केही छ? हाम्रो पास्टर हुनुहुन्छ, पास्टर दिनेश हुनुहुन्छ, जोसँग धेरै वर्षको सेवकाईमा अनुभव छ। मलाई थाहा छ पक्कै पनि केही जिज्ञासाहरू, प्रश्नहरू छ। तपाईँहरू कोहीसँग केही छ?
अब बिब्लिकल ट्रुथ हो भने त हामी डराउनु पर्ने कुनै कारण छैन, होइन? सबै मान्छेलाई हामीले मण्डलीमा राख्छौँ भन्ने चाहिँ छैन। तर तपाईँले अब बिब्लिकल ट्रुथभन्दा बाहिर गएर भनेको कुराहरूले हर्ट भएको छ भने पर्सनल रिलेसनसिप बिल्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर बाइबलले सत्यताको कुरा तपाईँले प्रचार गर्दाखेरि कसैलाई हर्ट हुन्छ भने डराउनु पर्ने कुरा चाहिँ छैन, मेरो पर्सनल कुरा चाहिँ। तर बाइबलसँग म्यासेजभन्दा बाहिर गएर तपाईँको इन्टेन्सन चाहिँ राइट हो भने तपाईँको रङ इन्टेन्सन छ भने त सरी भन्नुपर्छ, तर राइट इन्टेन्सन र नियत ठिक छ तपाईँको, कसैलाई चोट पार्ने होइन, तर कसै कोही व्यक्तिले त्यो प्रकारले चोट पाउँछ भने र तपाईँलाई कसैले प्रतिक्रिया ल्यायो भने कुरा गर्नु त आवश्यक छ जस्तो लाग्छ। किनकि कहिलेकाहीँ त्यो समाधान नभएको समस्या बोकेर हिँडिरहनुभन्दा कुरा गर्नु, पर्सनल कुरा गर्नु आवश्यक छ। तर तपाईँ परमेश्वरको वचनको सत्यतामै तपाईँ बोल्दै हुनुहुन्छ। उदाहरणको लागि चाहिँ तपाईँले भन्नुभयो समलिङ्गी परमेश्वरको इच्छा होइन भन्नुभयो, त्यहाँ समलिङ्गीमा आयो भने उसले मन दुखायो भने तपाईँ डराउनु पर्ने कारण चाहिँ छैन, किन सत्यसँग सम्झौता चाहिँ हुँदैन, होइन? तर अब तपाईँको लुगाइखुवाइको कुरा आएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब तपाईँको कन्टेक्स्ट त मलाई थाहा छैन, तपाईँले कहाँबाट सुरु गरेर कुन पद चलाउनु भयो, कुन खण्ड चलाउनु भयो। कोही बेला चाहिँ text without context is pretext भन्छ होइन। तपाईँले टेक्स्ट एउटा लिनुभयो तर कन्टेक्स्टमा बोल्नु भएन र बाहिर गयो भनेर। उदाहरणको लागि चाहिँ तपाईँले प्रेमको बारेमा बोल्नुभयो तर बोल्दा बोल्दै लुगाको कपडा कहाँबाट आयो होइन, उदाहरणको लागि भने तपाईँले टेक्स्टदेखि बाहिर गएर अब त्यतातिर कहिले काहीँ आउनु सक्छ। तर मलाई चाहिँ अब टेक्स्टसँग बाइबलमा त्यो कुरा भनेको छ भने त्यो कुरासँग डराउनु पर्ने आवश्यकता छैन। यदि हामी कम्प्रोमाइज गर्दै जाने भने हाम्रो चर्च हुँदैन, हाम्रो चर्च हामी डराउनु पर्ने कुनै आवश्यकता छैन है। अब हाम्रो चर्चमा म डिभोर्स गर्नु हुँदैन भनेर बोल्न म किन डराउने? म एउटा अमेरिकन चर्चमा मलाई नेपालीले लानुभएको थियो, अनि मैले चाहिँ मलाकीको 2 अध्यायबाट बोल्दै थिएँ, परमेश्वरले डिभोर्सलाई घृणा गर्नुहुन्छ भनेर, छोटपत्रलाई घृणा गर्नु छ नि त 16 पदमा। म त्यो बोल्नुमा किन डराउनु? अनि त्यो पास्टरले मलाई आएर के भन्नुभयो भने you hammer my church भन्नुभयो, तपाईँले हाम्रो चर्चलाई त्यो मार्तोलले जस्तै धुलो पिठो पार्नुभयो भन्नुभयो। तर अर्को एसिस्टेन्ट पास्टरले आएर के भन्नुहुन्छ, तपाईँले आज मजाले बोल्नुभयो अनि यस्तो वचन त हाम्रो चर्चमा कहिले पनि आएको थिएन भन्दा अब म किन डराउनु? डिभोर्स गर्नु हुँदैन भन्नु म डराउने? कम्प्रोमाइज त म गर्दिनँ नि त। किन गर्दिनँ? यो परमेश्वरको वचन हो नि त। कोही डिभोर्स गर्न इच्छा छ, उसलाई चोट पुग्छ भने भन्नु मलाई के छ र? तर मेरो कुरा चाहिँ यो हो, डिभोर्स गर्नु हुँदैन भन्ने बाइबलको शिक्षा हो। तर जतिले डिभोर्स गर्नुभएको छ स्टिल गड्स, परमेश्वरले उनीहरूलाई माया गर्नुहुन्छ। ग्रेस चाहिँ छ नि त, ग्रेस त त्यहाँ छ। तर डिभोर्स गर्नु हुँदैन भन्ने कुरा बोल्नुको लागि म डराउने कुरा चाहिँ होइन। अब त्यो कुरा सम्झौता गर्दै जाने भने मलाई लाग्छ हाम्रो मण्डली रहँदैन भोलि, होइन? अब चोर्नु हुँदैन भनेर किन डराउनु? कुनै चोर आएको छ भने, चर्चमा आएको छ भने रिसाएर जान्छ भने मलाई भन्नु के छ र? तर चोर्नु हुँदैन भन्नु त म बोल्नु त डराउनु भएन भन्ने मेरो चाहिँ, म चाहिँ कम्प्रोमाइज चाहिँ गर्दिनँ। बाइबलले जे कुरा भनेको छ त्यो शिक्षासँग कम्प्रोमाइज गर्दिनँ। तर त्यो बाइबलको शिक्षाभन्दा बाहिर गएर अब तपाईँले अरू विषय उठान गर्नुभयो, जो कुरा चाहिँ बाइबलमा स्पष्ट छैन, उसले क्वेसन गर्यो भने त्यसको एन्सर दिन हामी रेडी पनि हुनु पऱ्यो, होइन? तर त्यो प्रकारले पर्सनली उहाँलाई हर्ट भएको छ भने हजुरले गर्नुभएको पर्सनली थाहा त कोही कोही बेला हुँदैन। हजुर, सायद अब म तपाईँले जुन कुरा त्यो भन्नुभयो, कहिलेकाहीँ चाहिँ त्यसले हामीलाई पनि ज्ञान चाहिँ दिन्छ, होइन? कसरी प्रचार गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। तर बाइबलको सत्यतामा तपाईँ ठिक हुनुहुन्छ तपाईँले भने तपाईँ डराउनु पर्ने कुरा चाहिँ छैन। तर तपाईँलाई विवेकमा कन्साइन्समा लाग्यो, म चाहिँ कन्टेक्सभन्दा बाहिर गएँ र मैले उसलाई चोट पारेँ भन्ने लागेन विवेकमा, त्यो चाहिँ मलाई लाग्छ त्यसले भविष्यको लागि हामीलाई ज्ञान चाहिँ दिन्छ। त्यो प्रकारले हामी प्रश्न हुनु हुँदैन भनेर। कोही बेला चाहिँ हाम्रो इन्टेन्सन त हुँदैन, तर कोही बेला मुखबाट निस्किआउँछ, होइन? अनि अब त्यो चाहिँ अब इन्टेन्सनको कुरा चाहिँ होइन। अब मैले ओहायोमा एउटा एल्डर बाबालाई भेटेको थिएँ, उहाँ त्यो चर्चमा हुनुहुन्थेन अर्कोचोटि जाँदा। अनि अब उहाँले चाहिँ के प्रचार गर्नुभएछ भन्दा चाहिँ चर्चमा प्रभु येशू ख्रीष्ट आउने हप्ता आउँदै हुनुहुन्छ, सबैजना तयार हुनु भन्नुभएको थियो। अनि अब पास्टरले त सबै विश्वासी छक्क परे, आउने हप्ता येशू आउँदै हुनुहुन्छ, बाइबलमा त छैन आउने हप्ता आउनुहुन्छ भनेर, उहाँ चाँडै आउँदै हुनुहुन्छ छ, आउने हप्ता नै आउनुहुन्छ भनेर थाहा छैन। अनि पास्टरले गएर सोध्नुभएछ, पास्टरले चाहिँ त्यो चर्चलाई सम्झाउनु भएछ, एल्डर बाबुको मुख मात्रै चिप्लेको हो, तर उहाँले भन्नु खोजेको यीशु चाँडै आउँदै हुनुहुन्छ भन्नु खोजेको हो, अलिकति मुख चिप्लेर उहाँले आउने हप्ता आउँदै हुनुहुन्छ भन्नुभएको हो, तर यीशु चाहिँ चाँडै आउँदै हुनुहुन्छ चाहिँ सत्य हो भनेर सम्झाउनु भयो, मिलाउनु भयो। कोही बेला हुन्छ नि उहाँले के भनी पठाएको हो, तयारी नहुँदाखेरि के बोली पठाउँछ। तर त्यो कुराले गर्दा धेरै विश्वासीहरू चाहिँ मण्डली आएनन् पास्टरको बुझाइमा चाहिँ, किन भन्दा यो चर्च चाहिँ झुटा शिक्षा हो भनेर, किन येशू ख्रीष्ट आउने हप्ता आउँदैछ भनेर त छैन। अब एल्डरले बोलिसकेपछि त अथेन्टिक हुन्छ नि त। त्यस कारण प्रिचिङ गर्ने कुरा सजिलो छैन। यस कारण याकुबले 3 अध्यायमा भन्छ, परमेश्वरले न्याय चाहिँ शिक्षकहरूबाटै सुरु गर्नुहुन्छ भन्छ, प्रचारकहरूबाट। यस कारण त्यो कुराबाट हामीलाई पनि अलर्ट, मेरो विचारमा तपाईँलाई पनि शिक्षा भयो होला त्यो कुराबाट।
Definitely, definitely.
तर सत्यसँग कम्प्रोमाइज गर्ने समय चाहिँ नआओस् भन्ने मात्रै मेरो डराउनु पर्ने कुनै जरुरी चाहिँ छैन। तर कोही कोही बेला त्यो कन्साइन्सले, विवेकले हामीलाई त्यस्तो देखाउँछ, हामीबाट गल्ती भयो भने लाग्छ भने सरी भन्नु चाहिँ पर्छ।
हुन्छ, हाम्रो आमा दिदीबहिनीबाट, हाम्रो गुरुआमाहरूबाट केही छ यहाँहरूको केही जिज्ञासा, प्रश्न हाम्रो गुरुबाहरूलाई छ भने सेवकाईको दौडानमा यहाँले राख्न सक्नुहुन्छ। म माइक हजुरलाई दिन चाहन्छु।
यसैमा म अलिकति जोडिहाल्नु पऱ्यो।
ओके,
उहाँहरूलाई जोडिदिँदै गर्दाखेरि अघि नै उहाँले भन्नुभयो जे कुरा सत्य छ त्यससँग चाहिँ हामी डगमगाउँदैनौँ। अनि हामी मात्रै होइन, वर्कआउट पनि हुनसक्छ कोही बेला, र हामी मात्रै होइन, येशू ख्रीष्ट आफै हुँदाखेरि पनि उहाँले एक जवान व्यक्ति जब आएर येशूसँग स्वर्गको बारेमा कुरा गर्दाखेरि हामी त्यहाँनिर देख्छौँ जवान व्यक्ति उठे अनि जब धन सम्पत्तिहरू लगेर बाँडिदियो, बेचेर बाँडेर फर्केर आऊ भन्दा ऊ अनुहार अँधेरो बनायो भन्छ अनि फर्केर गयो। त्यतिखेर येशूले उहाँलाई जाँदै गर्दाखेरि कुनै पनि के भन्नु छुट दिनु भएन, अनि तिमी जाँदैछौ आधी मात्रै बेचेर आऊ भनेर पनि भन्नु भएन, कम्प्रोमाइज गर्नु भएन। उहाँले बरु सट्टामा भन्नुभयो एक धनी मानिसलाई स्वर्गको राज्यमा प्रवेश गर्नुभन्दा त बरु ऊँटलाई सियोको नात्रीमा छिर्नु सजिलो हुन्छ।
सजिलो।
उहाँले फर्केर गएर उहाँलाई बोलाउनु भएन, त्यो युवक गयो, फर्क्यो फर्केन, त्यो कहीँ पनि एकाउन्ट छैन। र सत्य बोल्दाखेरि कोही पनि जान्छ भने it's okay, it's okay. अनि एकजनाले भन्दा त्यो फरवर्डै गएको छैन भने त्यो ब्याकवर्ड के को ब्याकवर्ड भनेपछि उसले बुझेकै छैन, विश्वासै गरेको छैन भने ऊ ब्याकवर्डै होइन। ब्याकवर्ड हुनुको लागि त फरवर्ड पनि हुनु पऱ्यो नि, भनेपछि उसले विश्वासै गरेको छैन भने उसलाई जबरजस्ती राखेर हुँदैन। अर्को कुरो, म एसबिसीसँग धेरै काम गरेको कारणले गर्दाखेरि धेरैचोटि त्यो एसेसमेन्ट गराउँछौँ। अनि एसेसमेन्ट पास्टर्सहरूलाई पनि थाहा छ, सिल्भना सरलाई, पास्टर जोनलाई। हाम्रो त्यो एउटा चाहिँ सेगमेन्ट छ जुन चाहिँ 100 क्वेसन्सहरू छ। त्यो 100 क्वेसन्सकोमा चाहिँ कलिङको बारेमा, कुनै पनि व्यक्तिलाई बोलाउटको बारेमा अनि बोलाउटको एसुरेन्स अफ कलिङ। कुनै पनि पास्टरले बोल्छ अनि एल्डरले बोल्छ अथवा डिकनले कसैले पनि बोल्छ, तर एभ्री टाइम चाहिँ त्यो फिडब्याकमा चाहिँ त्यो नेगेटिभ फिडब्याक चाहिँ आउँछ भने 1 2 3 4 त्यसरी नै क्रमशः हुँदै जान्छ भने चाहिँ उसले बुझ्नुपर्छ प्रिचिङ मेरो कलिङ होइन, पास्टर या सेवकाई चाहिँ मेरो कलिङ होइन। त्यतिखेर उसले निस्किनुपर्छ। उसले नजानेर पनि होइन, बाइबल नबुझेर पनि होइन, तर उसको कलिङ नै छैन। यसै कारण फिडब्याकमा उसले कसरी फिडब्याक पाइरहेछ त्यो हेर्न जरुरी छ। अनि परमेश्वरले सबैलाई हामीलाई आफ्नो आफ्नो गिफ्ट दिनुभएको छ। कोही बेला मेरो गिफ्ट चाहिँ त्यो एप्रोप्रिएट हुन सक्दैन, तर त्यो भन्दै गर्दाखेरि गोस्पलमा हामी कन्टिन्यू गर्नुपर्छ, गोस्पल भन्नै पर्छ, त्यो सबैले गर्नुपर्छ। तर प्रचार गर्ने काममा चाहिँ कसैले बोलेको कोही बेला हामीलाई लाग्छ सुन्नै मन लाग्दैन, जस्तै राम्रो बोल्दा पनि सुन्नै मन लाग्दैन, त्यही वचन अर्कोले बोल्दाखेरि सुन्नु मन लाग्छ, त्यही वचन फेरि अर्कोले बोल्दाखेरि सुन्नै मन लाग्छ, त्यही वचन अर्कोले बोल्दाखेरि एक्सेप्ट गर्छौँ, त्यही वचन अर्कोले बोल्दाखेरि एक्सेप्ट गर्छौँ, त्यतिखेर चाहिँ मेरो कलिङ होइन भनेर। तर फ्रिक्वेन्ट त्यो भइरह्यो भने चाहिँ मैले बुझ्नु पर्यो।
त्यसमा पर्सनल रिलेसनसिपको कुरा हुन्छ हुँदैन?
पर्सनल रिलेसन एक्चुअली त्यो वचनमा कतिवटा एक्सेप्टेन्स चाहिँ पर्सनल रिलेसनमा पनि आउँछ, मैले कसरी बिल्डअप गरेको छु भनेर। म सानो उदाहरण दिन्छु। त्यो म एउटा नेपालको पर्वत भन्ने जग्गामा टिचिङ गर्थेँ। अनि एक वर्ष जस्तो टिचिङ गरिसकेपछि सबै मगर र गुरुङ गाउँ मात्रै छ, लडाइँ कतिखेर हुन्छ भनेर ब्रेकआउट हुन्छ भनेर थाहै हुँदैन। प्रत्येक मेलामा लडाइँ भएको नभएको थाहै हुँदैन। त्यहाँ नयाँ टिचरहरू गएर कुटाइ नखाइ हिँडेको त्यति साह्रो ठाउँमै थिएन। अनि लास्टमा एक वर्षतिर पुगेपछि चाहिँ त्यो स्कुलको एकजना चौकीदार हुनुहुन्थ्यो, एकदमै पाले दाइ एकदमै बाठो खालको मान्छे। अनि सबै टिचर्सहरू पनि बजाएर उहाँ चिया दिँदै आउँदै उहाँले भन्नुभयो, अब के अरे दिनेश सर, तपाईँले यहाँनिर सानो ठुलो एक दुईवटा गल्ती गर्नुभयो भने पनि हाम्रो गाउँलेले केही भन्दैन भनेर। त्यो चाहिँ पर्सनल रिलेसन। अनि है सजै, तर त्यो भन्दै गर्दाखेरि पनि पास्टरलाई चाहिँ फेरि छुट छैन, पर्सनल रिलेसन भनेर मैले गलत बोल्नु चाहिँ छुट छैन।
हुन्छ, धन्यवाद हाम्रो गुरुबाहरूलाई। मैले हाम्रो विशेष गरी आमाहरूलाई टाइम एउटा क्वेसन जेनरलमा हजुरले राख्न चाहनुहुन्छ भने हामी एउटा क्वेसन लिनेछौँ, त्यसपछि हामी क्वेसनलाई एन्ड गर्नेछौँ। हामीसँग फेलोसिप टाइम हामी गरौँ होइन, किनभने कोही राति आउनुभएको छ, हिजो कति भेटघाट भयो होला, कति भेटघाट भएको छैन, कति अहिले आउनुभएको छ। हामी यसो चिनजान गरेर होइन, आफ्नो आफ्नो चर्चको ग्रुपभन्दा पनि let us make friends होइन, एउटा हामी एउटै परिवार हौँ। त्यस कारणले गर्दा त्यसपछि हामी सानो फेलोसिप पनि गरौँ। गेमहरू हुन्छ, हामी गेमहरू मिलाएर खेलौँ। एउटा क्वेसन लिन चाहन्छु, त्यसपछि हामी सूचना गरेर हामी यो प्यानललाई एन्ड गर्छौँ। ल, आमा समूहबाट, गुरुआमाहरूबाट केही क्वेसन छ? हजुरहरूलाई टाइम म दिन चाहन्छु, किनभने अहिले हामी गुरुबाउहरू मात्रै बोलिरहेका छौँ। केही छ, केही प्रश्न भित्र लागेको जिज्ञासा होइन हजुरहरूलाई छ भने this time is for you. छ केही? हात उठाइदिनु होला। ल, हाम्रो आमाहरू सबै सन्तुष्ट हुनुहुन्छ। Thank you so much. परमेश्वरलाई धन्यवाद। म सूचना राख्नेछु, हामी प्यानललाई यहीँ एन्ड गर्नेछौँ। पास्टर विजयले धेरै गहकिलो प्रश्नहरू यहाँ राख्नुभएको थियो। I think we got the answer होइन, हामीले एन्सर पाइसकेका छौँ। धन्यवाद गुरुबाहरूलाई जस क्वेसन राख्नुभयो। अब हामी यो एउटा हाम्रो गेमको टाइम हो। हामीसँग बास्केटबल छ, हामीसँग सकर छ, एकछिन हामी खेलिन सक्छौँ होइन, कुद्न सक्छौँ। आमा हजुरहरूले बास्केटबल खेल्न सक्नुहुन्छ, ब्याडमिन्टन खेल्न सक्नुहुन्छ। अनि हाम्रो बुवाहरूले, पास्टर्सहरूले, डिकन्स, एल्डर्सहरूले खेलेको बलहरूमा हाँस्न सक्नुहुन्छ, ताली बजाउन सक्नुहुन्छ होइन, अनि अझ एन्करेज गर्न सक्नुहुन्छ। एकछिन बाहिर गएर हामी वार्मअप गर्नेछौँ। ठिक अनि 12 बजे हाम्रो लन्च हुन्छ। लन्चको लागि हामी यहीँ ग्यादर हुनेछौँ। 12 बजे घन्टी बज्छ होइन, हामी लन्च गर्नेछौँ, ढिलो गर्ने छैनौँ। अनि हाम्रो फेरि 1:30देखि अर्को सेसन हाम्रो सुरु हुन्छ, जहाँ हाम्रो आदरणीय गुरुबा पास्टर लाजरुसले हामीलाई सिकाउँदै हुनुहुन्छ है। अनि त्यसपछिको सूचना हामी भन्दै जान्छौँ। अनि हामी 4 बजे चाहिँ यहाँदेखि हामी ब्याक हुन्छौँ, ब्याक टु होम होइन। बिचमा क्लिनिङ टाइमहरू छ, अनि बिचमा हामीसँग केही प्रेयर टाइमहरू पनि छ, त्यो अहिले हामी लन्च पछाडि सूचना गर्छौँ। हुन्छ, यो प्यानल हामी एन्ड गर्नेछौँ। यहाँहरूले बाहिर गएर त्यसपछि हामी गेमहरू खेल्नेछौँ ल, हामी फेलोसिपहरू गर्नेछौँ। आउनुहोस्, यो सेसनको लागि प्रार्थना हामी गर्नेछौँ अनि हामी बाँडिनेछौँ ल। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय विशेष त तपाईँ परमेश्वरले हामीलाई यसरी तपाईँ परमप्रभुको उपस्थितिमा राख्नुभयो, तपाईँलाई धन्यवाद। जे जति जिज्ञासाहरू प्रभु तपाईँका दास छोराछोरीले राख्नुभएको छ, सही उत्तर तपाईँ पवित्र आत्माद्वारा उहाँहरूले पाउनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बाँकी सम्पूर्ण सेवकाई हामी तपाईँको हातमा राख्छौँ। जति टाइमसम्म हामी यहाँ रहन्छौँ, तपाईँको उपस्थितिले हामीलाई भर्नुभएको छ प्रभु, धन्यवाद। हाम्रो बाहिर गेमिङ टाइमहरू छ, हाम्रो फेलोसिपको टाइमहरू छ, यी सबै कुराहरूबाट तपाईँ परमेश्वरलाई महिमा भएको होस्। आदर महिमा भक्ति हामी तपाईँलाई दिन्छौँ। प्रार्थनामा आशिष चाहन्छौँ येशू प्रभुको नाममा।
के हो, पास्टर भर्सस हो? ओके, पास्टर भर्सस जेन्जी। ल ल ल ल ल। पास्टरहरूलाई चाहिँ वचन बोल्नु सजिलो छ कि यो खेल्नुभन्दा?
होइन, तपाईँ बिचमा बस्नु ल।
7-2.
Let me set it over. Toss.
Yes! Okay, I was there, okay?
So what happened to calling out?
I yelled out Asha. No one.
माता, माता, खाना कस्तो छ? ल।
हुन्छ, सबैलाई जय मसीह। हामी दुईटा भजन गाएर, कोरस गाएर अनि हामी प्रार्थना गरेर हामी सरासर जानेछौँ। यहाँहरू जतिजना हुनुहुन्छ भित्र बाहिर नगरिदिनु होला है। हामी परमेश्वरलाई उच्च आदर गरौँ अनि which is एकदमै यो निड हो, होइन? त्यस कारणले गर्दा आउनुहोस्, हामी केही कोरस गाउनेछौँ। तपाईँहरूले आफ्नो पाउमा उठ्न पनि सक्नुहुन्छ। एकछिन दुईटा भजन मात्रै हामी गाउनेछौँ, उठौँ अनि हामी परमेश्वरलाई आदर गर्नेछौँ।
महान कति भला हुनुहुन्छ। तपाईँको प्रेम, तपाईँको निगाह, कृपा, तपाईँको आशिषको लागि धन्यवाद। प्रभु, हाम्रो भेलाद्वारा यो सम्पूर्ण प्रभु सेवकाई, यो इभेन्ट्सद्वारा तपाईँ परमप्रभु उचालिनु भएको छ, हामी विश्वास गर्छौँ। धन्यवाद तपाईँको जिउँदो उपस्थितिको लागि। सबै आदर, सबै महिमा, सबै भक्ति हामी तपाईँलाई दिन्छौँ। प्रभु, छोटो आराधनामा आशिष चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हजुर बस्न सक्नुहुन्छ। धन्यवाद हाम्रो बहिनीहरूलाई, हाम्रो गुरुआमाहरूलाई, thank you. फ्रेन्ड्सलाई पनि thank you so much. यहाँहरूसँग केही नोटहरू छ भने टिप्न सक्नुहुन्छ। तपाईँहरूले केही आजको वचनद्वारा कुनै कुराहरू जिज्ञासा छ भने पास्टर गुरुबालाई सोध्न सक्नुहुन्छ। हाम्रो धेरै गुरुबाहरू हुनुहुन्छ, नबुझेको कुराहरू यहाँले सोध्न सक्नुहुन्छ है। अनि हामी परमेश्वरलाई उच्च आदर गरौँ। अनि हामी सबैजना मिलेर हामी सँगै घर जाने हो, होइन? अनि हामीलाई थाहा छ भोलि हाम्रो सङ्गति, आराधना सङ्गति हुँदैछ। अनि एकदमै हामी सम्पूर्ण हामी काम सकेर मात्रै गयौँ भने साह्रै आशिषमय हुन्छ। नभए यहाँलाई फेरि खल्लो लाग्ला, मैले केही गर्न पाइनँ, होइन, क्लिन पनि गर्न पाइनँ, भाँडा माझ्न पाइनँ भन्ने फेरि गुनासो होला। Let us do together, होइन, सबैजना मिलेर गरौँ। आउनुहोस्, हामी एक अर्कालाई, हाम्रो छेउको साथीलाई ह्यान्डसेक गरेर आजको खाना कस्तो भयो सोध्नुहोस् त। ल, प्रश्न एउटा सोध्नु कि एन्सर पाउनुभयो? ल, ताली बजाएर हाम्रो दिलीप ब्रदरलाई धन्यवाद दिनुहोस्। ल, thank you so much. मेरो उठ्ने टाइम भनेको म 4:30 बजी म बिहान काममा पुगेर म पञ्च इन गरिसक्छु, होइन? बिहानको 4:30 बजी म मर्निङ पर्सन हो। अनि म बिहान मलाई त्यही टाइममा निन्द्राले छोड्यो। म लगभग 5:35तिर म यहाँ आएको थिएँ। उहाँ अघि आउनुभएको थियो। 5 बजे म यहाँ आइपुगेको थिएँ भित्र किचनमा। अघि आएर सबै कुराहरू गरिराख्नु भएको थियो। वाह, कति धेरै, होइन, कति मिठो खाना हामीलाई खुवाउनु भयो। त्यो पनि टाइममा, एकछिन एकछिन पर्खिनुहोस् पनि छैन, टाइममा। परमेश्वरलाई धन्यवाद। हामी सबैले खायौँ, हामीलाई पनि धन्यवाद है। Thank you. अनि एउटा सूचना चाहिँ के छ भने, यदि यहाँहरूले फेरि पनि रेजिस्ट्रेसन गर्न बिर्सिनु भएको छैन भने, कति रेजिस्ट्रेसन भन्दो रहेछ भन्नुहुन्छ होला कि, यो ठुलो आशिषको कुरो हो कि हामीले रेजिस्ट्रेसन गऱ्यौँ भने चाहिँ नि यो रिटर्न ब्याक हामीलाई नै आउँछ यो आशिष चाहिँ। अनि गर्नुभएको छैन गर्नु होला, किनभने यसको स्रोत नै हामी हो। अघि नै मैले भने, हामी आफै हो, व्यक्ति हो, कहीँबाट झरेको छैन, होइन? Let us do together, let's be blessed together, होइन? आउनुहोस्, हाम्रो गुरुबालाई हामी ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ। अनि यो समय हाम्रो गुरुबालाई दिन चाहन्छु।
यहाँ सबैलाई जय मसीह। समयलाई ख्याल राख्दै मेरो एउटा सानो रिक्वेस्ट छ, यदि सम्भव भयो भने हामी एउटा ग्रुप फोटो तपाईँले मलाई दिन सक्नुभयो भने चाहिँ, खिच्न सक्यो भने चाहिँ मेरो नेक्स्ट बुकको लागि म राख्नुको लागि मलाई एउटा इतिहास हुन्थ्यो भनेर यहाँलाई अनुरोध छ। मेरो यो आज्ञा चाहिँ होइन, अनुरोध मात्रै हो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले दुईवटा सेसन तपाईँले सुन्नुभएको छ। म पास्टर सिल्वानसजीको चाहिँ मैले भ्याइनँ, युथको सेवा उहाँले खटाउनु भएको कारणले मैले सुने, उहाँले एफिसीको 4 अध्यायबाट एकताको विषयमा बोल्नुभयो। र एउटा कुरा अलिकति क्ल्यारिफाई गर्नु मन लागेको छ, त्यो चाहिँ अघि मैले प्रश्न सोध्नु भएकोबाट अनि मैले कोरियाको एउटा सानो सर्वेक्षण बताएको थिएँ। र म त्यो अलिकति मैले भन्न पर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ मैले पास्टर आमालाई तर्साउनुको लागि, डराउनुको लागि भनेको होइन, तर कोरियन चर्च हिस्ट्रीले एउटा कुरा चाहिँ के प्रमाणित गर्यो भन्दा चाहिँ पास्टर आमालाई कति धेरै सहायताको जरुरी छ भनेर उनीहरूले महसुस गरे। र त्यस पछाडि पास्टर आमालाई चाहिँ वास्ता गर्ने मिनिस्ट्रीहरू पनि सुरु भएको थियो। र अब यो कुरा भन्दै गर्दाखेरि चाहिँ म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँको पास्टर आमालाई तपाईँले मद्दत गर्नुभयो भने पक्कै पनि हाम्रो मण्डलीमा पनि राम्रो परिवर्तन हुनेछ। र मैले मेरो विशेषता के भनेको छु भने चाहिँ तिमीले कति कुरा सुन्छौ, तिमी जहिले पनि आनन्द साथ सुन, तनाव चाहिँ नलेऊ है। जस्ट म जहिले भन्छु तिम्रो जीवन चाहिँ एकदम उत्सव बनाऊ, सेलिब्रेट your life है। एउटा हिन्दीमा छ टेन्सन लेने का होइन देने का भन्छ, तर हामी देने का पनि होइन लेने का पनि होइन। हामी यो कुरा बुझ्नु जरुरी छ। मेरो विषयमा जहिले पनि इन्करेज गर्छु, तनाव कहिले बोकेर नहिँड्नु, just enjoy your life, celebrate your life. किनकि कहिले चाहिँ चिन्ता पनि हुन्छ पास्टर आमाहरूको त्यो सर्वे हेर्दै गर्दाखेरि चाहिँ म यहाँलाई आग्रह गर्न चाहन्छु, पास्टर आमाहरू पनि धेरै चिन्तामा नबोक्नुहोस्। र कतिजना यहाँ पास्टर आमाहरू हुनुहुन्न, तपाईँ मण्डलीको अगुवाको रूपमा हुनुहुन्छ, तपाईँले पास्टर आमालाई पनि मद्दत गर्नुहोस् भन्ने छ। र हिजो पास्टरले दिनेशज्यूले बोल्दै गर्नुहुँदाखेरि चाहिँ प्रिस्किला अकिलासको बारेमा बोल्नुहुँदै थियो। तपाईँले बाइबलमा हेर्नुभयो भने चाहिँ प्रिस्किलाको नाम चाहिँ अगाडि छ, श्रीमतीको नाम चाहिँ। त्यसको एउटा कारण छ किनकि प्रिस्किला चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ परिवारमा कतिवटा चाहिँ उनको लिडरसिपलाई हामी देख्दछौँ। त्यसले अघि तपाईँले सोध्नुभएको प्रश्नमा पनि दिदीबहिनीको भूमिका के छ भनेर सोध्नु भएको थियो र प्रिस्किला र अकिलासको नाम सुन्दै नै तपाईँले बुझ्नु होला प्रिस्किलाको नाम किन अगाडि आयो भनेर। किन प्रिस्किला चाहिँ विश्वासमा अग्रणी भूमिका उनले निर्वाह गरेको थियो। कति
हाम्रो क्विक अनाउन्समेन्ट, अब हाम्रो यो अन्तिम सेसन यही नै हुनेछ। हामीलाई हिजो गरेको एनाउन्समेन्ट जस्तै गरेर सपोर्ट, सहायताको खाँचो आवश्यक छ। अब हामी लगभग यहाँ यसपछि हामी आफ्नो घरतर्फ जान्छौँ होइन। जानुभन्दा अगाडि हामी सबैजनाले एउटा काम गरेर जानेछौँ। सरसफाइको कामहरू छ, अनि अहिले चाहिँ त्यो काम अब जिम्मेवारी दिने बेला पनि भएको छ। न्युयोर्क सिटीबाट जतिजना आउनु भएको छ, उहाँहरू यही हलमा बसिदिनु भयो भने राम्रो हुन्छ होला हामीलाई गर्नुको लागि। अर्को चाहिँ सिराक्युजबाट आउनुहुनेहरू, तपाईँहरूले हामीलाई रेस्टरुमको एरियाहरूमा सपोर्ट गरिदिन सक्नुहुन्छ। धन्यवाद। अनि हाम्रो बफेलोबाट आउनुहुने टिम, हजुरहरूले ग्राउन्डहरू एकदमै बलहरू छरिएको छ, त्यहाँनिर एउटा राख्ने ठाउँ छ, तपाईँहरूले त्यो हेरिदिनुहोस् न ल। अनि अरू हामी जतिजना छौँ सबैजना मिलेर काम गऱ्यो भने छिटो छिटो सकिन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। अब होइन, अहिले नै होइन, अब सकिनु आँटेको छ। सरसफाइ गरिसकेपछि, सफा गरिसकेपछि, तपाईँहरूको टेन्ट हालिसक्नु भएपछि हाम्रो यहाँनिर बार्बिक्यू रेडी भइराखेको छ, एकदमै सबैलाई पुग्ने प्रशस्तै छ। अनि पानीपुरी पनि छ, काँक्रा पनि छ होइन, पानी, चिसो पानी छ। सो मजाले त्यो लिएर अनि हामी आनन्द लिँदै जान सक्छौँ। ल, त्यो चाहिँ हाम्रो त्यहाँनिर हिजो हामीले जहाँ भेला भयो नि चटपटेहरू त्यहाँनिर छ। सो नलिकन नखाइकन हामी नजाउँ होला, सबैजना हामी।
मलाई एउटा आइडिया आइरहेको छ कि आइडिया चाहिँ कति मनपर्छ होइन। अहिले हामी जाने बेलामा ग्राउन्डमा हामी सबै वरिपरि ठ्याक्कै हात समातेर प्रार्थना गरेर छुटौँ, कस्तो राम्रो देखिन्छ नि। हजुर, पिक्चर पनि हामी टेक गर्छौँ ग्रुपमा। यो त ठुलो एउटा यसले मेमोरी रहन्छ। अब यो समय भोलि होइन हामी कति व्यस्त हुन्छौँ, आउन पाउँछ पाउँदैन, त्यो कारणले गर्दा ग्राउन्डमा हामी जानेछौँ। ल त्यसो गरौँ न।
गुड आइडिया, हामी फोटो पनि खिच्छौँ ल, तर त्यो चाहिँ घर जानुभन्दा अगाडि।
हजुर,
अनि के अरे मैले के भन्न आँटेको थिएँ कि ठ्याक्कै लस भएर, तर जे होस् आयो भने म उ गर्छु, तर
बार्बिक्यू टन्नै छ भन्दै हुनुहुन्थ्यो।
टन्नै छ हजुर।
के भयो? ल हाम्रो बफेलो ग्रुपको चाहिँ यो टिप्ने फोहोर टिप्ने परेको थियो। यहाँनिर अमृता दिदी र मेरो घरवाली टिप्दैछ, सानो सानो चिज पनि टिप्नु परेछ। खै अरू कता गए? अब यहाँनिर एकछिन चाहिँ हामी यहाँ केटाहरू खेल्दैछन्, एकछिनपछि यहाँनिर अब फेरि बार्बेक्यूको प्लान छ। बार्बेक्यू भइसकेको छ अरे, खानुपर्ने हो कि के हो है। ओके ल, मलाई साँचो देऊ ल। सबैजना अब जाने तयारीमा छन्, तर्खरमा छन्। सबैले टेन्टहरू झारिसकेका छन्, अब गाडीहरू राखेका छन्। अब एकछिनमा त जाने हो आफ्नो गन्तव्य। न्युयोर्क सिटी, सिराक्युज, रोचेस्टर र बफेलो चारवटा सहरबाट, सिटीबाट हामी यहाँ आएको मण्डली ग्रुपहरू छौँ।